बल्ल भेटे तँ त्यहाँ भएछ।
कस्तो घुमाएर कुरा गर्नुभयो कि तपाईँले?
यो स्थानमा पुग्छ सठा। आफ्नो काम खुरु खुरु गर्नु छोडेर यही मेरो बहिनीको पछि टाँसिस जुका।
त्यो मास्टरले त खड्के दाइको बुढीलाई जबरजस्ती गरेछ नि।
ए मास्टर, यहाँ आइज। तँ यहाँ आफ्नो मास्टरी नछाँट। हामी तेरा विद्यार्थी होइनौ र गाउँलेहरूलाई आफ्नो भावनामा बहकाउने काम नगर। मसँग प्रमाण छ।
बाखफा एप प्रेजेन्ट्स गाँवै रमाइलो।
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेरो हेरू लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।
आया यस्तै हुन्छ भनेर मैले यो नखोल भनेको क्या तँलाई।
हो, यो चाहिँ भाले हो नि त, भाले हो कि पोथी हो भनेर छान्नु परेन। सामान किन्दा विचार पुर्याउनु पर्यो नि त, कि कसो?
कसो होइन, झन्डै यहाँ मेरो टुटुर्कै बस हौ। आया ल छिटो भन हौ, चल्ला कतिवटा लिने? मसँग समय छैन के। अब बिजनेसम्यान भइसकेपछि त समयको पनि त ख्याल गर्नु पर्यो नि त। छिटो भन के, कतिवटा लाने हो तैँले? लाँदैन,
छोड्न, बल्ल बल्ल भाले छानेको छु, म बालाई बोलाउँछु।
बोला छिटो।
बा, ए बा,
के भयो?
बाहिर आउनु न।
किन बोलाएको दर्शने? यो पिलासे चाहिँ के गर्दैछ नि यहाँ?
ए चल्ला बेच्न आएको रे, नयाँ बिजनेस सुरु गरेछ नि त बा।
राम्रै गरेछ त, बरालेर हिँड्नुभन्दा एउटा काम सुरु गरेछ, एकदम राम्रो गरेछ।
गफ गर्ने पनि समय छैन हौ। लु भनौँ न कतिवटा राख्ने क्या चल्लो?
राख्न त राख्ने, सितैमा दिँदैनस् होला। बरु भन्न कसरी हो गोटाको?
अब 300 को दुईटा, 600 को 5वटा हौ।
ए
त्यसो भए 5वटा राखौँ न त बा।
ल ल, राख्न त राख, रहर गरिहालिस्, फेरि किनेर थुपारेर राख्ने चाहिँ होइन नि।
हस् भइहाल्छ नि हौ। ल दर्शने, 1 2 3 4 5वटा भयो होइन त।
5वटा भयो।
यता आऊ न।
कति 600 भनेको हो?
हो हौ।
यताबाटै हेर्नु छैन
ए
ल।
राम्रोसँग।
ल त राम्रोसँगले पाल, म चाहिँ लाग्छु हौ।
ल ल।
नमस्ते।
नमस्कार।
अनि कसो म?
स्कुल जान लागेको पढाउनको लागि। अनि तपाईँ?
म पनि स्कुलसम्म नै जान लागेको पढ्नको लागि।
पढ्न?
अब हेर्नु न, यो पढ्ने पढाउने भन्ने कुरा पनि नि मास्टरको ठुलो हात हुने रहेछ हौ।
कसरी?
कसरी भन्नु नि, पहिला अब मास्टरकै कारणले गर्दा पढाइ छोडेको, अहिले मास्टरकै कारणले पढ्न गइरहेको छु। अनि भएन त ठुलो हात।
हो र।
जानु।
जाऊ। अब तपाईँ कति कक्षा पढ्नुहुन्छ त?
हजुर कति कक्षामा पढाउनुहुन्छ?
म त्यही 7-8 कक्षालाई पढाउँछु।
म त्यतिमै पढिँदा नि त
रमाइलो हुनुहुँदो रहेछ तपाईँ।
है। हजुर जतिको चाहिँ अलि होइन कि?
होइन होइन, मभन्दा रमाइलो हुनुहुन्छ।
कसम।
मजाले खान।
होइन हौ, यो बाउ छोरा के पो गर्दैछ हौ?
कुखुराको चल्लालाई चारो हाल्दैछु काका।
आर्लम्मै, होइन कहाँबाट आइलाग्यो हौ यो?
कहाँबाट आइलाग्नु हौ? आइलागेको होइन त, पिनासेले नयाँ बिजनेस सुरु गरेको रहेछ, कुखुराको चल्ला बेच्ने हो, त्यहीसँग लिएको मैले।
आर्लम्मै, होइन त्यसले त्यस्तो व्यापार पो थालेछ।
हो नि काका, मिनेट मिनेटको ख्याल गर्ने ठुलो बिजनेसम्यान जस्तो भएछ पिनासे त, बोल्ने फुर्सद पनि छैन।
आर्लम्मै,
को हौ?
बल्ल भेटे तँ त्यहाँलाई आज।
आया के गरेको हौ? दुखो के?
ए तँलाई दुख्यो? मलाई कति दुःख दिएको छस् मेरो सालीको पछि लागेर।
यसलाई पछि लागेको भनिँदैन हौ, माया गरेको भनिन्छ के? आया
ए माया तँलाई 5 पैसाको आमदाम छैन, केही गर्नु छैन, इलम छैन, माया गर्ने कसरी पाल्छस् मेरो सालीलाई? के आफू जस्तै लफङ्गा बनाउन आँटिस्?
पहिला छोड्नुहोस् त हौ, म तपाईँको साललाई इलाम गरेर पाल्छु के।
के गरिस् इलम? कुछ पो त यो त।
के सोचेको भङ्गेरे काका?
खास केही होइन हौ, मान्छेलाई तह लगाउनु चाहिँ पड्काउनै पर्दो रहेछ भनेर सम्झेको।
के भन्नुभएको कुरा बुझिनँ नि मैले।
पछि बुझ्छस् हौ।
चल्ला आयो हौ, चल्ला चल्ला आयो चल्ला। साह्रै थाकिँदो रहेछ हौ। खड्के दाइ, खड्के दाइ हौ।
यता छु हौ पिनासे बाबु।
ए भाउजू त यता पो हुनुहुँदो रहेछ। अनि खड्के दाइ घरमा हुनुहुन्न?
दाईको एकछिन बास घरमा हुने भए पो, भट्टीतिर भौतारिँदै हुनुहुन्छ होला नि। आउनु बाबु, यतै बस्नु।
ए दाइले रक्सी छोडेन है भाउजू?
के का छोड्नु नि, 24 घन्टा त्यस्तै हो। अनि बाबु तपाईँले त चल्ला लिएर आउनु भएको रहेछ।
हो त भाउजू, अहिले मैले नयाँ बिजनेस थालेको छु कि, यो चाहिँ उन्नत जातको अद्भुत चल्ला हौ।
ए हो र?
यो चल्लोले 40 दिनमै अन्डा पार्न सुरु गर्छ। यसलाई खुसी पार्न सक्यो भने भाउजू यसले दिनमै 4 अन्डा पक्लक्क झारिदिन्छ हौ।
ए चल्ला त राम्रो पो रहेछ हौ बाबु।
राम्रो होइन भाउजू, धेरै राम्रो छ। मैले सबै बेचिसकेँ, अब बाँकी यति छ, राखिहाल्नु हौ।
राख्न त पर्ने हो, फेरि अलि महँगो होला।
खासै महँगो छैन क्या भाउजू, अरूलाई 300 को जोडी, हजुरलाई 300 को 3वटै दिउँला के।
ए हुन्छ हुन्छ, राखौँ न त।
राख्ने हो? हस्, लिनु चल्लो। एउटा, दुईटा, तिनटा। अलिक जतन गरेर राख्नु है भाउजू, फेरि खड्के दाइले सितन बनाइदेलान् के।
लिनु बाबु।
हस् ल भाउजू, लाग्यो है त।
हस् ल।
गाउँै रमाइलो,
Bakhafa app download now.
गाउँै रमाइलो।
छिटो बिदा भएको के आज स्कुल?
किन र? सधैँ टाइममा त छुट्टी हुन्छ। ए 4 बजे छुट्टी हुन्छ, आज पनि 4 बजे छुट्टी भएको।
त्यो त हो कि, तर पहिला पहिला स्कुल आउँदाखेरि नि कतिखेर 4 बज्छ जस्तो छटपट छटपट हुन्थ्यो भने आज त खोइ घडी पनि छिटो छिटो कुद्यो कि क्या हो नि, कति छिटो 4 बजेको के।
हो र
मास्टर साहब एउटा कुरा भनौँ,
भन्नु न,
मलाई त नि हजुरको अनुहार मात्रै होइन, हजुरको पढाउने तरिका पनि कस्तो क्युट लागेको भाइ। यही तरिकाले त नि म त डक्टर, पाइलट, इन्जिनियरै हुन्छु जस्तो छ भने।
कस्तो घुमाएर कुरा गर्नुभयो कि तपाईँले?
मैले कुरा मात्रै घुमाएर गर्ने हो कि मास्टर साहब, मान्छे घुमाउन त आउँदैन नि मलाई, सोझो छु म त।
कस्तो तर्साउनु भएको, सातो नै जाने गरी।
है मास्टर साहबको सातो गएको भए म फिर्ता ल्याइदिइहाल्थेँ नि।
ल मेरो घर जाने बाटो पनि आयो, छुटौँ है।
होइन सबै कुरा किन यति छिटो छिटो भइरहेको छ हौ आज? कति छिटो आएको यो घर जाने बाटो।
ल जान्छु है अहिले, भोलि भेटौँला है त।
हस् Bye bye Master साहब।
Bye bye.
कस्तो ह्यान्डसम, कस्तो स्विट, कस्तो इनोसेन्ट बोल्ने तरिका। ओ my God, यो मान्छेलाई पक्कै पनि मेरो ग्रहले नै तानेर ल्याएको हुनुपर्छ यार। लभ पर्छ कि क्या।
हेर कलेजो, विनोद चौधरीले सुली बेचेको थाहा छ तिमीलाई?
सुली रे? उहाँले त चौचौ बेच्नु भयो होइन र?
अनि त्यो खाएपछि सुली नै भएर जाने त हो नि हौ।
ए अँ हो।
अब उसले त सुली बेचेर धनी भयो, अब तिम्रो कलेजो त झन् कुखुराको चल्लो बेच्दैछ हौ। अब सोच त तिम्रो कलेजो कुन स्थानमा पुग्छ?
यो स्थानमा पुग्छस् साठा। आफ्नो काम खुरु खुरु गर्नु छोडेर यही मेरो बहिनीको पछि टाँसिस जुका।
जुगा स्वास्थ्यको लागि राम्रो हो हौ, जुगाले नराम्रो खुर मात्रै चुस्छ के?
त धेरै बोल्छस् जुका, अहिले नुन हालिदिन्छ नि थाहा पाउँछस्। अनि त न्यौरी के भएको, लुक्क आइहाल्नुपर्छ, खुरुक्क गरिन् त।
हो अब नुन हो, नुनले गर्छ, नुनले के गर्छ त भन्दा जुका झार्ने काम गर्छ।
नुनले झारे पनि, चिनीले झारे पनि, माटोले झारे पनि तँलाई चाहिँ के को चुमचुम हौ?
चुमचुम मलाई होइन, घरमा भालेलाई भएको छ।
के भन्छ फेरि यो?
तैँले दिएको चल्लामा जम्मा एउटा मात्रै पोथी परेछ नि त, त्यही पोथी चल्लोलाई पनि चिल्ले उडाइदियो। पोथी चल्लो नभएर भाले चल्लाहरू चिउचिउ चिउचिउ गरेर कराइराखेका छन्, त्यही भएर एउटा पोथी दिन्थिस् कि भनेर आएको म त।
धेरै भाले छान्दा त्यस्तै हुन्छ के? आफू त यहाँ त्यही पोथीको चक्करमा लागेर कुखुराको चल्लो बेच्दै हिँड्नु परेको छ। पोथी पाउन त्यति सजिलो छैन हौ। ओह, चल्ला त सबै बेचिसके, भएको भए दिन्थे हौ। अब सुली मात्रै छ, लिएर जान्छस् त।
के हो, कोही कोही त आजभोलि मास्टरसँग खुब सल्केका छन् रे नि त।
होइन हामी सल्के पनि दन्दनी बले पनि म्याडमलाई चाहिँ के को खसखस भएको हौ?
खसखस त के हुनु र, मलाई के मतलब? मैले त आफ्नै गाउँको बहिनीको इज्जत नजाओस् भनेर भनेकी मात्र हो।
हजुर इज्जत नजाओस् भनेर भनेको अरे, के भन्न खोजेको? यो त ठिक ठाउँमा छ नि। धेरै जिब्रो चपाएर नबोल्नु है मसँग, के हो कुरा सिधै सादा भन्नु।
त्यो मास्टरले त खड्के दाइको बुढीलाई जबरजस्ती गरेछ नि। गाउँमा पढाउन आएको मास्टर राम्रो होला भनेको त फटा पो रहेछ त।
ए भाइ, खोइ बाटो पाउँ त।
को फेरि?
ए बाटो पाउँ त भनेको के गरेको हौ यो?
खल्तीमा राख्न दिएको थियो बाटो पाउनुको लागि। यत्रो भारी बोकेर आएको मान्छेलाई बाटो पाउँ अरे, कतिसम्म हेप्नु सकेको?
प्रगति गरेको त देख्नै हुन्न, खुट्टा तानिहाल्छ भन्थे, यसले त उत्तानै पारो हौ। छ्या,
काका के भएछ काकालाई? के छ दर्शनजी? होइन, के हुँदैछ यो? के भएछ गाउँका मान्छेहरूलाई? सबै मुन्टो बटाइरहेछन् त।
यतिन्जेलसम्म के गर्दै होली सुन हजुर हितैको पारानी हुर्लाई
लिनुहोस् हौ, मेरो चल्ला चुल्ली बिजनेसको पहिलो कमाइ हो के। मेरो अभिभावक भनेको तपाईँ त हो नि हौ। लिनुहोस् पैसा, राख्नुहोस् के।
आर्लमै बल्ल सुध्रिछस्। अब यसै गरी व्यापार बिजनेस गर्दै गइस् भने अनि घरजम गर्न सक्छस्, अनि मात्रै मेरो साली तेरो हुन्छ।
त तपाईँको साली उहाँको भए पनि त यी पैसा चाहिँ हाम्रो छ। धन्यवाद छ पिनासजी, मेरो सबै चल्लाहरू बेचिदिनु भएकोमा।
ए यो को हो फेरि यो फट्याङ्ग्रा कहाँबाट आइस? ए को होस् त?
हजुर हामी फटेङ्ग्रा होइन हजुर, हामी चटक छु, चटक लाल, पूर्व प्रदेशबाट आएको। है
परदेशबाट आइज कि घर देशबाट आइज न, तर यो पैसा चाहिँ किन लगेको?
मजाक गर्नुहुन्छ है बुढो मान्छे भएर। त यी पैसा हाम्रो छ, त हाम्रो पैसा हामी नलगे त कसले लान्छ भन्नु त? बात गर्नुहुन्छ, बात सुन्नु यस्तो छ। आए चल्ला आयो चल्ला, मासुको डल्ला लिनुहोस् हजुर, जे पर्ला पर्ला। हजुर चल्ला आयो चल्ला। होइन घरमा मान्छे छैन, कसो गर्दैन त हल्ला। चल्ला आयो हजुर चल्ला, चल्ला आयो चल्ला हजुर।
अजिङ्गरको आहारा दैवले जुराउँछन् भन्थे, हो रहेछ के। ठिक्क बेलामा यो आएछ। हामी यता छु हौ।
ए तपाईँ यो घरको मालिक हो?
हो त हौ।
नमस्कार छ हजुर, हामी चटक छु, चल्ला बेच्न आएको हजुर।
ए हो, ल ठिक छ।
हजुर
चल्न त बेच्दा आयो, तिमी यो गाउँभरि हिँड्दाखेरि धेरै थाकेको होला हौ के।
हजुर हजुर हजुर
एकछिन आराम गरौँ हौ। आऊ त।
हुन्छ हुन्छ।
ए साँच्ची दही खान्छौ?
दही ऊ त हाम्रो फेभरेट छ हजुर, भइहाल्छ नि, खिलाउनुहुन्छ भने खाइदिन्छ।
ल आऊ, ल जाउँ भित्र जाउँ, दही खाएर अनि जानु के।
ल हुन्छ हुन्छ हजुर, चल्ला हामी यहीँ राख्छु।
ल ल केही हुँदैन।
ल ठिक, ल ठिक छ हजुर।
यी लिनुहोस् दही, अलि अमिलो रहेछ त्यही भएर चिनी हालेर घोलिदिएको के।
हजुर त गरममा दही, तपाईँ बहुत महान हुनुहुन्छ। ल ठिक छ, खाइदियो होइन?
खाइदिउँ हौ,
ल ठिक छ, तपाईँ खाइहाल्नुभयो।
हामीले उही भित्र खाएर आइहाल्यो।
ल ठिक छ। त यसरी हामीलाई दही खिलाएर हाम्रो चल्लाहरू बोकेर भाग्नु भएछ है। मान्छे बहुत बदमास हुनुहुन्छ है।
र बुढा मान्छे दही खाने होइन?
दही राम राम राम, यहाँ पनि दही
सबै कुरा थाहा पाइहाल्नुभयो। अब म चाहिँ के खाने यहाँ बसिरहनु हौ, म पनि भागेँ के। ल चटकजी, ए पर्खिहाल्नु त। हेलो ल चटक पर्ख त हौ, एउटा
हामी पर्खिँदैन त फेरि दही चटाएर बेहोस पार्न हामीलाई। तपाईँ मान्छे
कहाँ दही चटाएर बिहोस पार्दिनँ के, एउटा कुरा गर्नु छ पर्ख त।
बदमास। त के सुन्ने हामी? हाँ, तिमी बहुत बदमास छौ।
सबै कुरा मिलिसकेको थियो हौ, त्यो भँगेरले साली मेरो हातमै दिइसकेको थियो के, तिमी बिचमा फ्याट्टै आएर कुरा बिग्रेको हौ।
अच्छा, त तिम्रो ऊ प्लान थियो त अगाडि भन्नु पर्दैन, त हामी सबै बुझिहाल्थ्यौँ नि यार।
अब तिमी अन्तिममा भिलेन जस्तो भएर आउँछौ भन्ने कुरा के थाहा त हौ मलाई। यहाँ सुन चटक, हेत्तेरिका कानै ल्याएर नजिकै सुन्नु पर्दैन त हौ, परैबाट सुन्दा हुन्छ के।
मजाक गर्छ, आफै सुन भन्छ अनि आफै जाऊ।
अब के हो कुरा भन्दाखेरि तिमी मलाई बहुत काम लाग्ने मान्छे छौ, काम परेको बेला म तिमीलाई बोलाउन सक्छु।
हजुर,
हाँस
त भइहाल्छ नि, तर फेरि एउटा शर्तमा,
के शर्त हो क्या फेरि?
हामीलाई फेरि दोस्तीमा घात गर्यो भने बहुत रिस उठ्छ, हुन्छ?
हुन्छ हौ।
ल जाऊ त्यसो
ल दोस्ती हामी घात गर्दैन के, कहिलेकाहीँ समय र परिस्थितिले त्यस्तो पारिदिएको हो।
भए। ल ठिक छ।
ल जाऊ।
गाउँै रमाइलो,
Bakhopa app. Download now.
गाउँै रमाइलो।
सुन्नुहोस् गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, आज म तपाईँहरूलाई एउटा कुरा भन्न गइरहेको छु। म रक्सी खाएर अचेत भएको अवस्थामा मेरो बुढीलाई खगेन्द्र मास्टरले जबरजस्ती गरेछन्। कर्मले मात्रै मान्छे राम्रो नहुने रहेछ र सबै मास्टर असल नहुने रहेछन्। अब यो मास्टरदेखि सबैजना सचेत रहनुहोला, विशेष गरी दिदीबहिनीहरू।
खड्के भाइ, तपाईँ मलाई किन यस्तो घिनलाग्दो आरोप लगाउँदै हुनुहुन्छ? होइन, तपाईँ मसँग के चाहनुहुन्छ भन्नुहोस् त? हेर्नुहोस्, तपाईँहरू मलाई गलत नसोच्नुहोस्, मबाट यस्तो काम सपनामा पनि हुन सक्दैन। तपाईँ त मलाई बुझ्ने कोसिस गर्नु।
त्यो मास्टरले त खड्के दाइको बुढीलाई जबरजस्ती गरेछ नि। गाउँमा पढाउन आएको मास्टर राम्रो होला भनेको त फटा पो रहेछ त।
बुझेँ मैले, यहाँ मेरो सफाई सुन्ने कोही छैन। म यहाँ पढाउन आएको, शिक्षा दिन आएको, म कसैको छोरी चेली श्रीमतीलाई हातपात गर्न आएको होइन।
ए मास्टर, यहाँ आइज। त यहाँ आफ्नो मास्टरी नछाँट, हामी तेरा विद्यार्थी होइनौ र गाउँलेहरूलाई आफ्नो भावनामा बहकाउने काम नगर। मसँग प्रमाण छ। ल, म योभन्दा बढी देखाउन सक्दिनँ।
बाखपा एप एउटा सृजनात्मक कथा सुनाउने एप हो जसले तपाईँको समय र सृजनशीलतालाई इनाम दिने काम गर्छ।
कथाहरू हेर्नुहोस्, क्विज र च्यालेन्जेसहरू पुरा गर्नुहोस्, अङ्क कमाएर उपहार, अवसरहरू र इन एप मार्केट प्लेसबाट किनमेल गर्नुहोस्।
तपाईँ कथाकार हुनुहुन्छ, च्यालेन्जेसहरूमा भाग लिनुहोस् र आफ्नो कथाबाट आम्दानी गर्न थाल्नुहोस्।
अर्थपूर्ण कथाहरूमा डुब्नुहोस्,
सक्दो कमाउनुहोस्,
सृजना गर्नुहोस्, जोडिनुहोस् र बाखपासँगै अघि बढ्नुहोस्।
Bakhapa app. Download now.
सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। सहर बजार विदेशतिर झिलिमिली चारैतिर, जति राम्रो भए पनि मन भने गाउँतिर। खोला नाला वन जङ्गल हरियाली डाँडा पाखा, जति हेऱ्यो हेरु लाग्छ थाक्दैनन् हाम्रा आँखा। कति घमाइलो कति घमाइलो गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो, गाउँै रमाइलो हजुर गाउँै रमाइलो, गाउँै रमाइलो।